नेपाली कांग्रेसले आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। आइतबार कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले निर्वाचन आयोगमा पुगेर दुई निर्वाचनका लागि दल दर्ता गराएका हुन्। शनिबार बसेको कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्वाचनका लागि पार्टी दर्ता गर्ने निर्णय गर्दै त्यसको जिम्मेवारी मुख्य सचिव पौडेललाई दिएको थियो। सम्वत 2082 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र सम्वत 2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि नेपाली कांग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ। सो प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने लगायतका कानून बमोजिमका सम्पूर्ण प्रक्रिया पूरा गर्न नेपाली कांग्रेस केन्द्रीय कार्यालयका प्रमुख सचिवलाई जिम्मेवारी प्रदान गर्ने निर्णय गर्दछ। बैठकको निर्णयमा लेखिएको थियो। आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनमा भाग लिन 41 दल दर्ता भएका छन्, जसमा 10 दल नयाँ छन्। यसअघि शुक्रबारसम्म मात्रै निर्वाचनमा सहभागी हुन 40 दल दर्ता भएका निर्वाचन आयोगले जनाएको थियो। निर्वाचनमा भाग लिन चाहने दललाई आयोगले मंसिर 1 देखि 10 गतेसम्मको समय दिएको छ। आजसहित दल दर्ता गर्न अब 4 दिन मात्रै बाँकी छ। यस बीचमा नेपालमा 8,37,000 भन्दा धेरै मतदाता थपिएका छन्। आगामी फागुन 21 गतेको लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि मतदाता नामावली दर्ता प्रक्रियामा उत्साहजनक सहभागिता देखिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार मंसिर 5 गतेसम्म 8,37,094 जना मतदाताले नामावली दर्ताका लागि आयोगमा निवेदन दिएका छन्। जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभामा दोस्रो ठूलो दल एमाले भने अहिलेसम्म दल दर्ताको लागि आयोगमा निवेदन दिएको छैन। एमाले भने अझै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताउँदै आएको छ। आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। आयोगले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै निर्वाचनका लागि दल दर्ताका लागि निवेदन दिन आह्वान गरेको हो। राष्ट्रिय सभामा 19 सिट रिक्त हुन लागेको छ। माघ 11 क राष्ट्रिय सभा निर्वाचनमा भाग लिन अहिलेसम्म 8 दल मात्रै आयोगमा दर्ता भएका छन्। आयोगमा सूचीकृत दलको संख्या भने 129 पुगेको छ। निर्वाचन आयोगको पछिल्लो आह्वान अनुसार 10वटा नयाँ दल दर्ता भएपछि दलको संख्या बढेको हो। यसबीचमा केही दल भने खारेज भएका छन्। पहिले सूचीकृत भए पनि निर्वाचनमा भाग लिन पुनः दर्ता हुनुपर्ने कानूनी व्यवस्था छ। नेपालमा 8,37,000 भन्दा धेरै मतदाता थपिएका छन्। निर्वाचन आयोगका अनुसार मंसिर 5 गतेसम्म 8,37,094 जना मतदाताले नामावली दर्ताका लागि आयोगमा निवेदन दिएका छन्। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार सरकारले अध्यादेशबाट नामावली दर्ता प्रक्रिया सुरु गर्ने घोषणा गरे यता 8,37,094 जना मतदाताले नामावली दर्ता गराएका छन्। सुरुमा कार्तिक 30 गतेसम्म नामावली दर्ता गर्ने समयसीमा राखेको आयोगले सरकारको आग्रहमा नामावली दर्ताको म्याद मंसिर 5 गतेसम्म थप गरेको थियो। आयोगको वेब पोर्टल मार्फत अनलाइन प्रविधिबाट 3,44,914 जनाले नामावली दर्ता गराएका छन्, जसमध्ये 1,92,890 जना पुरुष र 1,51,980 जना महिला रहेका छन्। आयोगका अनुसार 44 अन्य लिङ्ग उल्लेख गरेर पनि मतदाताले नामावली दर्ता गराएका छन्। आयोगका अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट 4,92,180 जनाले नामावली दर्ता गराएका छन्, जसमध्ये 2,80,365 पुरुष, 2,11,798 महिला र 17 जना अन्य छन्। राष्ट्रिय परिचय पत्र वाहक नागरिकले राष्ट्रिय पञ्जीकरण विभागबाट दर्ता गराउँदा बायोमेट्रिक दिन नपर्ने हुँदा नामावली दर्तामा थप उत्साह देखिएको आयोगले जनाएको छ। आयोगको पोर्टल मार्फत करिब 55 दिनमा दर्ता भएको संख्या भन्दा करिब 1,50,000 भन्दा बढी नागरिकले पञ्जीकरण विभागबाट सुरु भएको एक सातामै नामावली दर्ता गराएका छन्। आयोगको पछिल्लो अद्यावधिक विवरण अनुसार नेपालमा अब मतदाताको संख्या 1,90,05,324 पुगेको छ। यसअघि मतदाताको संख्या 1,81,68,230 जना थियो। यसैबीच आयोगले यही मंसिर 21 गतेदेखि 27 गतेभित्र अद्यावधिकका लागि निवेदन दिन पनि आग्रह गरेको छ। सो अवधिभित्र परेको दाबी विरोध, दोहोरिएको नाम हटाउने, मृत्यु भएका, नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन निवेदन परेपछि सो माथि छानबिन गरी पुस 15 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। मतदाताको संख्या 1,90,05,324 पुगेको छ। निर्वाचन आयोगका अनुसार गत कार्तिक 16 गतेसम्म मतदाताको संख्या 1,81,00,000।
68,230 जना रहेको थियो। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार देशभरबाट संकलित मतदाता मध्ये 2082 फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने मतदाताहरूको नामावली यही मंसिर 20 गते आयोगको वेबसाइटमा प्रकाशन गरिनेछ। नामावलीमा कुनै त्रुटि भए त्रुटि सच्याउन, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए त्यसको विरोधमा उजुरी दिन, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिन तथा मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनको लागि मंसिर 21 देखि 27 गतेसम्म निवेदन, उजुरी वा सूचना दिन सकिनेछ। निर्वाचन आयोगकै वेबसाइट वा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन, उजुरी वा सूचना दिन सकिनेछ।